मैले योभन्दा अगाडि पनि असार 14 गते बोल्ने क्रममा आफ्नो कुरा एकदमै स्पष्ट राखेको छु। मैले नेकपा एमालेको सदस्यता नवीकरण गरेको छु र अब नेकपा एमालेको पार्टी परिवारमा म जोडिएको छु र यहीँबाट सक्रिय भएर देशको सेवा गर्ने भन्ने कुरा मैले स्पष्ट राखिसकेको छु। अब त्यसमा यहाँहरूले थप जिज्ञासा जुन राख्नु भएको छ, अब त्यो यहाँले राखेको जिज्ञासामा पार्टीभित्रको कुन संरचनामा के भूमिका हुने भन्ने कुरा चाहिँ अब पार्टीको माथिल्लो तहको नेतृत्वले अहिले चाहिँ महाधिवेशन नहुन्जेल केन्द्रीय कमिटी नै महाधिवेशन अगाडि सर्वोच्च अङ्ग हुन्छ। केन्द्रीय कमिटीले के निर्णय गर्छ, कस्तो जिम्मेवारी दिन्छ, त्यसमा भर पर्छ भन्ने कुरा म तपाईहरुलाई थप फेरि जानकारी गराउन चाहन्छु। अर्को भनेको पार्टी भनेको एउटा दर्शन, सिद्धान्त, विचार, नीति र कार्यक्रमले चलेको पार्टी हो। त्यसलाई चाहिँ राम्रोसँग संस्थागत ढङ्गले अगाडि बढाउनु पर्छ। कहिलेकाहीँ व्यक्तिहरूको अभाव हुन सक्छ, तर पनि थुप्रै चाहिँ हामीसँग योग्य व्यक्तित्वहरू हुनुहुन्छ भन्ने आशा राखेर नै हामीहरू अगाडि बढ्नुपर्छ भन्ने म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। जनताको बहुदलीय जनवादको बीजारोपण, त्यसको सूत्रीकरण र त्यसलाई चाहिँ एउटा सिद्धान्तको रूपमा अगाडि बढाउने कुरामा मदन भण्डारीले जसरी गर्नुभयो, उहाँले त्यो लागू गर्न पाउनु भएन। उहाँको चाहिँ असामयिक निधन भयो, रहस्यमय निधन भयो। त्यो कुरा अहिले पनि नेपाली समाजमा एउटा अनुत्तरित प्रश्न भएर रहेको छ। तर पनि पार्टी अगाडि बढ्यो र पार्टीले आफ्नो सिद्धान्त अनुसार अगाडि बढ्दै जाँदा यो ठाउँसम्म आइपुगेको छ। यति भनेपछि तपाईहरुको जिज्ञासा पुरा हुन्छ भन्ने मलाई लाग्छ। अब जहाँसम्म यो विधान महाधिवेशनमा भाग लिने कुरा छ, विधान महाधिवेशनमा भाग लिने भन्ने विषय चाहिँ सिद्धान्त त विधान त 9 महाधिवेशन दशौं महाधिवेशनका प्रतिनिधिहरूले नै भाग लिने हो, तर त्यसमा नयाँ प्रतिनिधिहरू पनि थपिएका छन्। केन्द्रीय कमिटीमा पनि सदस्यहरू थप मनोनितहरू हुनुभएको छ। उहाँहरू सबै दशौं महाधिवेशनका प्रतिनिधिहरू हुनुहुन्थ्यो कि हुनुहुन्थेन, त्यो पार्टीले त्यसलाई छलफल गर्ला नै। त्यस्तै गरेर जिल्ला अधिवेशनहरू पहिलाको यो विधान महाधिवेशनमा जिल्लाका प्रतिनिधिहरू धेरैले भाग लिनुभएको छ र जिल्ला अधिवेशनहरू भएका छन्। जिल्ला अधिवेशनमा अहिले आउने नेतृत्व हिजो दशौं महाधिवेशनका प्रतिनिधि थिए कि थिएनन्, त्यो पनि पार्टीले त्यसमा छलफल गर्छ होला, केन्द्रीय कमिटीले केही निर्णय गर्छ होला। त्यस्तै गरेर जनसङ्गठनहरूको पनि बिचमा धेरै अधिवेशन सम्मेलनहरू भएछन् र हिजो दशौं महाधिवेशनका जनसङ्गठनका प्रतिनिधिहरू अहिले जनसङ्गठनको पदाधिकारीमा कति आउन सक्नुभयो, कति आउन सक्नु भएन, त्यहाँ पनि लोकतान्त्रिक अभ्यासहरू भएछन्। त्यसो हुँदाखेरि अब नयाँ आएकाहरूको प्रतिनिधित्व कसरी हुन्छ र त्यो छुटेकाहरूले जनसङ्गठनको प्रतिनिधिको रूपमा अथवा महाधिवेशन प्रतिनिधि रूपमा कसरी आउने, यो सबै मलाई लाग्छ केन्द्रीय कमिटीको चाहिँ छलफलको विषय हुनेछ। मैले यहाँबाट भन्दाखेरि यही सल्लाह मैले दिन सक्छु। त्यसो हुँदाखेरि चाहिँ अब मेरो उपस्थिति उहाँहरूले कसरी गराउनुहुन्छ त्यो चाहिँ केन्द्रीय कमिटीमै भर पर्ने कुरा हो। यो खास गरेर विधान महाधिवेशनको सन्दर्भमा चाहिँ उहाँहरूले मलाई प्रतिनिधिको रूपमा अथवा आमन्त्रित सदस्यको रूपमा कसरी गराउनुहुन्छ त्यो चाहिँ हो। यसमा मेरो कुनै यस्तो यही गर्नुपर्छ भन्ने पनि छैन, तर समग्रतामा हैन देशभित्र जुन पार्टीले जसरी जुन जनताको तहमा काम गरिरहेछ त्यो तहको प्रतिनिधित्व गराउने कुरामा केन्द्रीय कमिटीले चाहिँ छलफल गरेर एउटा धारणा बनाउने छ भन्ने मेरो चाहिँ विश्वास छ। अब यो जहाँसम्म अब विगतको कुरा हो, तर यसले मलाई पछ्याइरहन्छ भन्ने कुरामा म चाहिँ जानकारै छु। संसद विघटनको कुरा हैन, पहिलेका संसद विघटनका कुरा पनि अब 17 सालको कुरा पनि इतिहासमा आइरहन्छ हैन। त्यसपछि आएर चाहिँ नि पछि विघटन भएको छ फेरि हाम्रो 51मा, त्यो पनि आइरहन्छ। त्यस्तै गरेर पछि म राष्ट्रपति भएको बेलामा पनि संसद विघटन भएको छ दुईचोटि, त्यो आइरहन्छ। तर त्यसलाई मैले चाहिँ कुनै प्रेसर दबाब भन्दा पनि मन्त्री परिषदले निर्णय गरेर आएको कुरालाई मैले कार्यान्वयन गरेको हो, जे व्यवस्था छ त्यही अनुसार गरेको हो। अब त्यसमा तपाईँहरू छलफलमा भाग लिन चाहनुहुन्छ भने त्यसको संवैधानिक पाटो हैन, राजनीतिक पाटो, अनि त्यसपछि इतिहासका कुराहरू, देशलाई के गर्दाखेरि निकास दिनुपर्थ्यो, कुन बेला के काम गर्नुपर्छ, त्यो कुराहरू छलफलको विषय हुन सक्छ। र यसमा चाहिँ दबाबको कुरा जुन छ त्यो चाहिँ होइन। मैले संवैधानिक विधि व्यवस्था अनुसार मन्त्री परिषदले निर्णय गरेर आएको कुरालाई कार्यान्वयन गरेको भन्ने कुरा चाहिँ यहाँहरूलाई म जानकारी गराउन चाहन्छु। धन्यवाद।